सो हेलो नमस्ते everyone, welcome back to our YouTube channel। साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि फर्स्ट अफ अल सबैलाई ह्याप्पी सोनाम लोसार गाइज, सबैजनालाई ह्याप्पी सोनाम लोसार भन्न चाहन्छु। अनि मैले हिजोको भ्लगमा भनेको थिएँ आज चाहिँ म घुम्न जान्छु हामी परिवारहरू भनेर, र हामी फ्यामिलीहरू सबजना मिलेर हामी आज टुँडिखेल जाँदैछौँ। मैले चाहिँ यो लुगा चाहिँ लगाइसकेँ, भर्खर नुहाएर रेडी भएको। अनि अहिले चाहिँ बजिरहेको छ होला 1। अब हामी एक दुई घन्टापछि सायद निस्किन्छौँ। अब म छिटो छिटो रेडी हुन्छु, त्यसपछि तपाईँहरूलाई देखाउँछु।
So guys, after 2 hours सबैजना रेडी भएर हामी निस्किन लागेका छौँ। अनि अन्सा चाहिँ रेडी भइसक्यो। खै अनु कस्तो देखाएको छ गाइज? अनि हामी दुईजनालाई नि कस्तो देखाएको छ अविरल हेर त, हाम्रो लुक चाहिँ सेम सेम,
होइन,
टी सर्ट पनि same same,
same same, pant पनि सेम सेम हुन जान्छ, पकेट भएर एउटा मात्र।
Colour same.
So guys, लगभग 2-3 घन्टा रेडी पछि हामी चाहिँ 2-3 घन्टा पछि हामी चाहिँ रेडी भएर निस्किसकेको छौँ टुँडिखेल जानुको लागि। अनि हाम्रो साथीहरू पनि आउँदैछन् उता। अनि आज चाहिँ हामी, म, मेरो अमृता बहिनी अनि त्यसपछि सुमन, अविरल जाँदैछौँ। गाइज, मैले चाहिँ आज चाहिँ खासमा लोसार तामाङको हो नि त, अनि हिजो चाहिँ तामाङको ड्रेस लिन गएको हो खासमा। यति धेरै त्यो के तामाङको मान्छेहरूले त्यो तामाङ ड्रेस बोल्छ धेरै, तामाङ ड्रेस चाहिँ यति धेरै प्याक भइसक्यो होइन। अनि एउटा मगर ड्रेस मात्र बाँकी थियो। के गर्नु, यही अब गएपछि यत्तिकै के भाडा खर्च गरेर गएपछि जानु होइन। मैले चाहिँ मगर ड्रेस ल्याएर मगर लगाएको, नत्र तामाङ लगाउने रहर लागेको थियो। अब अर्कोचोटि लगाउँला तामाङ ड्रेस चाहिँ। अहिले चाहिँ मगर ड्रेस लगाएको छु। कस्तो देखेको छु कमेन्ट गर्नु होला। सुमन, रमाइलो भयो? के रमाइलो नि?
रमाइलो हुन्छ।
उहाँ गएपछि। गाइज, म नि कस्तो देखेको छु भन्नु होला। मैले कति टाइम लगाएको आमा, मैले मेकअप चाहिँ धेरै गरेको छैन, खालि ड्रेसको लागि मात्रै टाइम लगाएको हो। सो गाइज, हामी चाहिँ पुगिसक्यौँ भद्रकाली। यहाँ चाहिँ यति धेरै प्याक छ, भगवान्, मान्छेको प्याक
फुल आफै भाँच्न लाग्यो।
यति धेरै। यो सब तामाङै होला नि त, म पनि त्यही कुरा गर्दैछु क्या। अब यो सबै तामाङ हुन्। लोसारमा गाइज यति धेरै भित्र कसरी छिर्ने हो हामीलाई थाहा छैन यार, छिर्नै सकिरहेको छैन। हामी त्यहाँ बसिरहेको छौँ, हाम्रो साथीहरू चाहिँ अब आउनु बाँकी छ, कल लागिरहेको छैन, एकदम गाह्रो भइसक्यो। देख्न सक्नुहुन्छ यति धेरै भिड छ, कसरी जाने त? कल लाग्यो?
यहाँ तपाईँको ब्यालेन्स कम भइसकेको छ भन्नै 5 मिनट लाउँछ।
मेरोबाट लागेन, मेरोमा ब्यालेन्स थियो नि त। गाइस, धेरै गाह्रो छ, मैले एक्सपेक्ट पनि गरेको थिएन कि, तर यति धेरै भिड हुन्छ भनेर।
ए?
एन्जेल दिदी बोल्दा ए नमस्ते। तिनीहरूलाई पुलमाथि नै बोलाउ, गाह्रो हुन्छ। गाइस, यति धेरै भिड, भगवान्। मैले त अहिले, म त फेरि यस्तो भिडमा बस्यो भने फेरि आत्तिन्छु नि त।
यति धेरै भिड त मैले कहिले पनि देखेको थिइनँ होला हौ।
हो? गाइस, हाम्रो साथीहरू चाहिँ आइसक्यो अरे, अब हामी त्यहीँ जान लागेको छौँ। मेरो फेरि लुगाले कस्तो गाह्रो गर्यो कि मलाई, फेरि लुगाले नै अप्ठ्यारो पारेको एक त। साथीहरू आइसक्यो अरे, अब हामी त्यहीँ जान लागेको छौँ। यति धेरै भिड छ कि म यहाँ बोल्नु पनि सकिरहेको छैन। मलाई यति धेरै मान्छेहरूको भिडमा हेऱ्यो भने फेरि आत्तिन्छु कि के हुन्छ हुन्छ भनेर अत्तालिन्छ।
म पहिलोचोटि यति धेरै मान्छे देखेँ मैले।
तैँले जात्रामा देखेको थिइनस्?
जात्रामा त त्यो ठिकै थियो मान्छेहरू, अहिले पो धेरै छन् त यहाँ।
सब तामाङ हुन्, तामाङ।
खुट्टा राख्ने ठाउँ छैन, खुट्टा राख्ने।
सबै तामाङ।
होइन, तर जात्रामा नि यस्तै हुन्छ है अविरल। कहाँ भयो त्यो? ओए हराउली। यो अमृता त डर लाग्छ हौ मलाई। गाइस, मैले यहाँ भ्लग गर्दा तपाईँहरू पनि यतै कतै हुनुहुन्छ नि कमेन्ट गर्नु होला, को कता हुनुहुन्छ भन्ने कुरा। म त आत्तिन्छु हौ, म अमृताले एक्लै छोड्यो भने चाहिँ कहाँ जाने है? कहाँ जान्छ
म त अस्ति नैदेखि त हराएको छु।
कहाँ?
बेसरमा हुँदाखेरि।
हो?
यस्तै जात्रा हेर्नु।
यहाँ त गाडी पनि कस्तो जाम छ के गाइज। गाइज हामी चाहिँ साथीहरूबाट जान लाग्छौँ। हामी चाहिँ उता साथीहरू चाहिँ आइसक्यो अरे, उता जाँदैछौँ। अब उता गएपछि एकैचोटि देखाउँछु।
र साथीहरू हामी चाहिँ भेटिसक्यौँ केटाहरूलाई, साथीहरूलाई भेटिसक्यौँ होइन। र हामी सबैजना छ। जति आइरहने लाइन त्यो सबै हाम्रै हो। यस्तो भिड छ गाइस, त्यहाँ झन् भिड छ, अगाडि झन् भिड छ।
मान्छेहरू।
उत्तर लामा,
त्यस पछाडि हाम्रो मिस तामाङ ग्रुपलाई तयारी अवस्थामा आउनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
उत्तर लामा भने होइन,
बुद्ध लामा भने जस्तो लाग्यो। ऊ छ त ऊ। साथीहरू यहाँ धुलो उडेको भएर मैले चाहिँ मास्क लाउन बाध्य भएँ होइन। मास्क लाउन बाध्य भइसकेपछि अनि त्यसपछि मैले यहाँ अब भोक लागेर फेरि चटपटे पानीपुरी खान आइदिएको। उसलाई मेरो बोली सुनेर धेरै कासो लागिरह, तातो पानी खुवाउनु पर्ला जस्तो छ। खुवाइदिउँ त तातो पानी।
होइन
के छ विचार खाने? यो हिजो बिमार भएन, यो बिरामी थिएन त हिजो?
आज चटपटे खाने निको हुन्छ केही छैन।
आज तातो पानी खुवाएर निको बनाउँछु मैले यसलाई।
अब भोलि पर्सि त पिकनिक छ मेरो, पर्सि त सन्चाउनु पर्यो।
कहाँको पिकनिक?
कसले खाने?
कति रुपियाँ उठाएर?
ए चाटै छ।
चटपटे।
ए चम्चा उठायो, चम्चा कहाँ झगडा पऱ्यो कि लड्या?
मान्छे हेर्नु न, उक्लेकै सुतिरहेको
साथीहरू यस्तो भिड छ यता,
आउँदैन दोबारा।
यस्तो भिड छ। गाइस झ्याउ लागिसक्यो, घर जानु मन लागिसक्यो, के हुन्न यहाँ त।
गिरवी राखेर ट्याक्सीमा अविरललाई गिरवी राखेर जाने रे। हिँड अगाडि।
नजाऊ यार कविता।
मलाई थाहा छैन।
झ्याउ लाग्यो, झ्याउ लाग्यो। मान्छेहरू देख्न सक्नुहुन्छ, यति धेरै मान्छेहरू छन्। म मेरो स्वर पनि सुनिरहेको छुइनँ होला मजाले।
फर्किन लागेको चाँडो नै गाडी पाउँदैन, त्यही भएर चाँडो फर्किन लागेको। यहाँ त धेरै भिड छ, झ्याउ पनि लाग्यो के, त्यही भएर हामी चाहिँ जान लागेको घर। अब बाहिर के खाएर जान्छौँ होला? खाने हो? के खाने तिमी?
जे खाना दिनु त्यही खाने।
अच्छा, अविरल के खाने?
म
अविरल किमा नुडल खाने रे। नडरा पड्काउनुपर्छ त्यस्तालाई। ठिकै छ, अब हामी चाहिँ निस्किन लागेको साथीहरू, गाडी छैन, जाम पनि यति धेरै छ कि होइन, जामले गर्दा टाइम नै लाग्यो, त्यही भएर अब उतैतिर गएर खाजा खानुपर्ने हुन्छ।
त्यसलाई देखा भए पड्काउनु हुन्थ्यो हामी सबैजनाले। होइन, मेरो आँखा त्यो गाडीको
सो गाइज, हामी चाहिँ अहिले चाहिँ बज्न चाहिँ रातिको 8 बजिसक्यो होइन, तर हामी चाहिँ यस्तो नास्ता खान आएको because भोक लागिसक्यो, लास्टै भोक लागिसकेको थियो,
लास्टै भोक लाग्यो, लास्टै।
लास्टै भोक लागिसकेको थियो। त्यही भएर हामी सबजना खाजा खान आएको अस्ति हिजोकै ठाउँमा। के खाने हो तिमी?
यो ठाउँमा आउन सक्नुहुन्छ।
म अब फ्राइड सी मोमो खान्छु।
यसको फेभरेट तिमी?
के अरे
चाउमिन।
Chowmein, chowmein.
तिमी?
Burger, chicken burger.
Okay.
अनि तपाईँ के खाने?
अनि म चाहिँ किमा नुडल खाने। कस्तो लाग्यो खाना?
दामी छ।
दामी छ गाइस।
ए दामी छ, दामी।
अविरल कस्तो लाग्यो?
सबै कुरो आजै त हाल हौ मैले त है, अझै
हँ?
खतरा पिरो।
कुरो यो सबै कुरो आजै त हाल मैले त।
First time.
ल गाइस, दामी छ खाना चाहिँ। अब हामी घर जानुपर्छ। सो गाइस, हामी चाहिँ भर्खरै नास्ता खाएर निस्केको। अब कस्तो ढिला भइसक्यो। कति बज्यो सुमन?
9।
9 बजिसक्यो गाइस।
धेरै बजिसक्यो, धेरै।
9 बजिसक्यो भन्न।
9 बजिसक्यो, 9।
अब हामीले चाहिँ गाडी पाउँदैन, त्यो थाहा भएको कुरा। अब इनड्राइभ गर्नुपर्ने हुन्छ। अब एकछिन हिँडौँ तलसम्म, त्यसपछि इनड्राइभ गरेर जानुपर्ने हुन्छ गाइस। अब आज चाहिँ यस्तै भयो, त्यस्तो विधि रमाइलो नि मलाई त लागेन, झ्याउ लाग्यो। मान्छेको यस्तो भिड,
भनेको धकलेको धकले नाच्न बेला नि धकले धकले गर्छन्, के गर्ने?
मान्छेको यस्तो बिना भिड के साथीहरू, कस्तो होइन त्यो के अलिकति यता गऱ्यो नि यति झन् धुलो त्यही माथि उडाएका नाचेर धुलो मुखभरि गएको छ।
भने
मास्क नलाएको, धन्न मास्क किन्यो, यस्तो गाह्रो भयो। अनि नाच्न त नाच्यौँ हामी एकछिन, भिडियो क्लिपहरू पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यस्तै हो, रमाइलो भयो चाहिँ हो साथीहरू होइन?
रमाइलो भएको थियो।
भएको थियो हामीलाई। ऊ चाहिँ फर्स्ट टाइम।
दाइहरूलाई रमाइलो भयो कि भएन?
तिमीलाई कस्तो भयो
ठिकै।
अविरल?
बवाल।
अविरललाई चाहिँ बवाल।
ए हामीलाई बबाल भयो, बबाल।
अमरा चाहिँ फर्स्ट टाइम आएको होइन यसरी घुम्नु?
First time.
ल त साथीहरू, अब इनड्राइभमा चढ्छु, त्यसपछि म तपाईँहरूलाई देखाउने छु। सो गाइज, हाम्रो चाहिँ फाइनली इनड्राइभ आइसक्यो र हामी चढिसक्यौँ।
रमाइलो भयो आज त, धेरै नै रमाइलो भयो।
सोध्दै नसोध्ने।
बबाल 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 रमाइलो भयो।
कसले सोधे?
गाइज, यहाँ चाहिँ मैले के भनेको थाहा छ? मैले आजको दिन कस्तो भयो, चुप, आजको दिन कस्तो भयो भन्दा रमाइलो भयो भन्नै भनेर भनेको, मैले सोध्दै नसोध्ने रमाइलो भयो भनेर बिगारिदियो भने कस्तो छ।
नसोधे नि भन्दै नि।
ल फेरि जाम भयो फेरि।
जा ए ट्रक आइरहेको रहेछ यता साइडबाट अपोजिट।
ए सो गाइज, हामी चाहिँ फाइनली घर पुग्यौँ है। कस्तो थकेला तर उफ्रियो उफ्रियो, एक दुई छिन त उफ्रियो। के हो, के नेट अफ हो?
नेट अन गर्नु न। कसले हो? तारै निकालेर हो मिलाउने कसको काम हो?
ल हो, तारै निकालेछ है।
अमताको।
ल चल्यो। ल गाइज, हामी चाहिँ घर पुग्यौँ।
गाइस धेरै दुःख भयो, धेरै दुःख भयो, आज त घर आइपुग्यो।
ए कस्तो भयो, रमाइलो भयो सुमन?
रमाइलो भयो, धेरै रमाइलो भयो।
साथीहरू आज यस्तो भाइ बहिनीलाई पनि लगियो, किनकि यिनीहरू धेरै दिनदेखि कहीँ गएका थिएनन्, त्यही भएर घुमघाम गरियो। अब देखिहाल्नुभयो यो भ्लगमा के के भयो र सबै कुरा गरियो अब फ्यामिलीसँग होइन। आजको लागि यति नै।
यति नै।
अनि हाम्रो अगाडिको भ्लगहरू पनि हेरिदिनु होला, अनि यसरी नै माया गरिदिनु होला।
ल गाइज, त्यति नै भन्न चाहन्छौँ। आजको भ्लग चाहिँ यहीँसम्म। Okay guys, lots of
Lots of love.
good night, take care, I love you.
Okay, bye.